आइपुग्यो नि त, आइपुग्यो साउ आइपुग्यो।
ए
ओहो साथीहरू त आइसके पो रहेछ नि त। ल हेलो दोस्त, के छ?
यार दोस्त
उसैको त छ चर्चा यहाँ अहिले।
कसको छ त नि अहिले? शुभम कास्टे फर्निचर भनेपछि त नेपालै हल्लिसक्यो।
हल्लिसक्यो, मालामाल पैसा कमाए अब है।
अनि यसो अब खान जाने पनि त होला नि त अब।
भइहाल्छ नि, दोस्तहरूको लागि के खाने हो, सर्लक्क लिएर गएर खुवाइदिउँ नि।
ल जाउँ त, जाउँ जाउँ जाउँ
जाउँ।
कुन होटल जाने हो आज?
ओहो साहुजी नमस्कार। हजुर नमस्कार नमस्कार।
नमस्ते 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 नमस्ते।
के छ, आरामै हुनुहुन्छ साहुजी?
राम छ।
मलाई 100 क्युबिक जति काठ चाहिएको थियो सालको।
कुन काठ हो?
हजुर।
त्यहाँ म्यानेजर साहबलाई भेट्नु।
ए उहाँलाई ल।
ल जाउँ हामी।
जाउँ जाउँ जाउँ। ठ्याक्कै आइपुग्यो।
ओहो नमस्कार नमस्कार
नमस्ते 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 नमस्ते
नमस्कार नमस्कार युवराजजी,
नमस्कार।
युवराजी।
हाम्रो गाउँको धनी मान्छे हो नि उहाँ पनि।
हो र?
ल तिमीहरूलाई ब्याजमा पैसा चाहियो भने मसित छ, ल म ब्याजमा दिन्छु।
ए
ए हामीलाई ब्याज स्याज चाहिँदैन,
हामीलाई ब्याज स्याज चाहिँदैन, हामीलाई यहीँ भइरहेको छ, किन ब्याज
यो राज भौन्जेलसम्म हामीलाई त राज गरिरहेको छ नि, टेन्सन लिनु पर्दैन।
होइन जम्मा 2 रुपियाँमा दिन्छु नि त।
ए पर्दैन के।
पर्दैन।
तपाईँ लिनुहुन्छ मसँग 1 रुपियाँमा?
ओहो
पैसा बढी भएर के भइरहेछ मान्छेलाई यहाँ?
ए ल त्यसो भएदेखि म जान्छु है त।
ए ल ल ल हेर पैसा धम्की लगाउनु
पैसाको धमक लाउने दाइ यार।
त्यस्तै पैसा धन हामीसँग पैसा धन।
हामीसँग।
त्यहाँ माथि फर्निचर साहु
ओ आएन आएन, ओ एन पनि ठ्याक्कै आएछ।
के छ?
सब ठिक छ, बस नि यार। ल ए
यहाँ ठुल्ठुला गफ गरे पैसा देखाउन आएको राज अनि
राजलाई राजलाई ल जाउँ न।
जाम जाम राज जाम।
जाउँ।
तेरिका ल ल एकछिन बस्यौँ बस्यौँ ल। नमस्ते नमस्ते।
नमस्कार।
के हो आमा?
भत्ता दिइराखेको अहिले भत्ता दिन्छ दिँदैन भनेर सोधेको बाबुहरूसित।
ए हो
ए तेरिका भत्ता देला नि त, दिन्छ दिँदैन हामीलाई के थाहा हुन्छ र? हामी यो राजनीतिपट्टि छैन के। जाम यार,
जा जा हामी आएर राणाले जान्छ, जा जा।
अब गामका ठुला ठाला भनेका यस्ता छन्, कसले दिने त्यत्तिकै।
धन्य छ नारी धन्य।
चियर्स। आज सिल भएर खाने हो दिपक।
खाने हो
हेर्नु है, यो असोजमा बाढी आएर के हो यस्तो पारा?
के? तँलाई नौलो लाग्यो क्या?
मैले त नौलै लागेको त।
तेरिका पहिला पहिला कुराहरू त तैँले भुल्दो रहेछस् क्या। पहिला पहिला थाहा छैन, असोजा बाढी आएर चाहिँ खेतीबाली घरहरू बगाउँछ, त्यस्तो समाचार कति आएको थियो?
ए अस्ति नै पनि त्यो 50 सालमा पनि असोजमै आयो क्या होइन?
50 साल, कति कति साल, 64 साल, जहिले नि असोजमा त बाढी आइरहेछ।
ए हो त यार, मैले त्यो बेलाको कुरो बिर्सिएँ। अब यी हामी चिल भएर हिँड्ने मान्छे, हाल पनि क्या मजा आएको थियो कि यार।
साला यार कति आनन्द
ए
त्यही त नि।
आउने है।
केटाहरू छ छ छ, ए यार तिमीहरू चिलमा छौ त यार।
अनि के त नि, चिल हुनु परेन?
देशमा के के भइसक्यो केही थाहा छैन। ए मुलाहरूलाई केही थाहा छैन। देश कहाँबाट कहाँ पुगिसक्यो, सिंहदरबार जलिसक्यो, देश पुरै खरानी भइसक्यो।
ए नकर, देशमा सुशीला कार्की प्रधानमन्त्री भइसक्यो।
तँलाई थाहा छैन? उसको बारेमा त जहिले नि 2 दिनपछि समाचार लिएर आउँछ नि त।
यसलाई एउटा कुरा सोधौँ है। ओइ 2 दिन छ नि, 2-3 दिन त कहाँ हराइदिएस्, नढाँटिकन भन्छ।
ल भन त, ल कसैलाई नभन है त।
भन्दिनँ के भन्दिनँ।
दिपकले पनि भन्दैन नि।
कहाँ भन्छ र, आफ्नो साथीको कुरा नि भन्छ।
म 2 दिन खाटमुनि लुकेर बसेको थिएँ।
डर पाउँछ, त्यही भएर ढिलो लिएर आउँछ क्या समाचार।
त्यही त,
ओइ पर्ला चिल बन्नलाई
ल मलाई चिप्स ले चिप्स,
बिहेर होइन
चिल खान्छ। ल ल ल खा खा आयो भने।
ल ल्याऊ तिमीहरू पनि।
ओइ अनि त्यो राजु किन आएको?
ए राज उता जर्ना काट्न गएको छ,
ए त्यो मलाई पनि खालि पैसा कमाउने भन्छ, खालि पैसा कमाउने भन्छ के।
पैसाको लागि त हत्तु नै छ त त्यो त।
बिचरा। पहिला अब केही थिएन, अहिले चाहिँ प्रगति गरिरहेछ, गर्न दिनुपर्छ नि त गर्नेलाई।
अँ ओइ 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 म एकछिन है, म त्यहाँ आयो कि
कति गर्ने गरेको छ त हो।
ए क्षमा क्षमा
छम्मा होइन यार, बिहा गर्न लाग्यो कि यार।
सुनिता।
ल परे क्या अहिले, ल परे।
अँ सुन त, ऊ सुन त, हेर्न
ए अँ अँ
म लागेँ है,
ल
ल ल
माइन्ड नगर है।
ल ल ल ल मस्ती गर मस्ती गर।
ल।
सुनिता भनेपछि भुतुक्कै हुन्छ।
भुतुक्कै नि।
हेर्न गइहाल्यो त, दौडेर सबै छोडेर गयो होला, फ्याल्देरै गयो।
तिमीहरू के हो कम्पनीमा चुरोट खान्छ क्या हो? यस्तो धुलो छ, आगो लाग्न सक्छ, फ्याक्ट्रीमा बसेर चुरोट ताने क्या हो तिमीहरूले?
कहाँ हामीले चुरोटै खाएको छैन हामीले।
खै दाइ कसैले ल्याएर फालिदियो होला, अब हामीले त थाहा छैन।
ए नखाएको भए ठिकै छ त्यस भए।
कति राम्री हो।
अँ होला।
हो, मेरो जिन्दगीमा तिमी आइहाल्यौ, कति आनन्द लाग्छ अहिले त। यसो माया गरौँ न।
एउटा कुरा भनौँ कि नभनौँ?
भन न, सब पुऱ्याइदिन्छु म।
यसो घरमा 2-4 हजारको खाँचो थियो, छ कि छैन होला?
किन नहुने, छ नि। ल ए
भयो अलि धेरै दिन नभए त्यही पनि हुन्छ।
ए ल छ छ छ। ए ल ल सबै लिएर जाऊ ल। ए
ल धन्यवाद छ है।
ओहो, तिमी पिरै मान्नु पर्दैन के, ढुक्क तालले भने हुन्छ। म तिम्रै त हो नि।
ए धेरै धेरै धन्यवाद छ है तपाईँलाई।
अब म चाँडोभन्दा चाँडो तिमीलाई बिहा गरिहाल्छु।
अहिले किन हतार हो बिहा गर्न?
तेरिका, अब बिहा गर्न पाएँ भने भइहाल्छ नि मलाई त।
बिहा हुँदा यस्तै गरेर बस्नु रमाइलो सकेर नि।
ए तेरिका, ल ल ल ल ल। अब यी पानी पनि पर्ला जस्तो भयो,
त्यसो भए म अहिले लाग्छु है।
भइहाल्छ नि।
ए साधुराम, ए रे ट्वा पारेर।
अँ ए त्यो मेरो माया हो क्या, माया।
इस तेरो माया, यो केटी त मेरो भुपू गर्लफ्रेन्ड हो नि।
तिमीलाई र यस्तो थोपडा भएकोलाई कसैले पत्याउँछ?
पहिला म करोडपति थिएन भन् त,
ठिस ठिस हो।
तेरै आँखाले देखेँ हो नि। ए म अहिले रोडपति भएँ, त्यही केटीको कहानी यार।
ए तेरो तैँले मैले माया गरेँ भने डाहा गरे होला के, डाहा गरे होला। तेरो यो थुतुनलाई त कसैले नि माया गर्दैन, फ्याट्ट परे जस्तो छ, गोबरले हाने जस्तो। ल म अहिले लागेँ।
मेरो साथीभाइ भनेर पहिले सम्झाओ, अब यो पनि रोडपति हुने भयो, हेर्दै जान।
खोइ त यहाँ अहिलेसम्म साधुराम पनि आएन, त्यो राज पनि आएन।
कता गएछन्? ए सुनितालाई लिएर हिँडिरहेको रहेछ त।
होइन के हो, सुनिता पाएदेखि त हामीलाई बालै दिँदैन त।
हो त,
ठिकै छ, अब हाम्रो त बिहे भइसक्यो, त्यसको बिहा भयो होइन, त्यही भएर त होला नि, पछि आइहाल्छ नि हामीसँगै।
हो आउँछ, पक्का आउँछ।
त्यो साधुराम अहिले नि त्यो केटीसँग हिँडिरहेछ। अहिले भनेछु मैले, पछि गएर त्यो पनि यी म जस्तै रक्सी खाएर हिँड्नुपर्छ।
कति रमाइलो ठाउँ,
अँ कति रमाइलो है सौरा त।
हेर न त्यतातिर कति रमाइलो छ है।
अँ एउटा कुरा भनौँ,
ए भन न, जे भने नि हुन्छ।
यसो मलाई 30-40 हजार चाहिएको थियो,
ए भइहाल्छ नि, तिमीले भनेपछि त भइहाल्छ नि।
आजै गरिदिनुहुन्छ?
आज चाहिँ होइन, म भोलि गरिदिन्छु है।
हस् हस्।
ल
पक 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 साधुराम, कहाँ जानु लागेको?
के हो नकारा न, म माया प्रीतिमा छु के।
सुन्न बाबु, त्यो र म सानैदेखिको साथ मिल्ने साथी हो नि, हो कि होइन भन् त? त्यो केटीको पछि नलाग बाबु, त्यो केटीले मलाई बर्बाद बनायो, खतम बनायो। त्यही भएर त पनि त्यो पछिको पछि नलाग। तर म एउटै साथीभाइ हो नि, होइन र? ल म गएँ है। ल उडायो सपना सबै।
के हो युवराज सर?
सुनिता
ए आउनुभयो?
आइपुगेँ।
मैले भने ल्याउनु भयो?
ए ल्याइहालेँ। यता राखेँ कि यता राखेँ। ए ल हेर त, हेर ऊ त्यहाँ हेर त हात्ती है, कस्तो रमाइलो।
तेरिका कता गयो कता गयो, तेरिका मलाई त बर्बादै गरे नि। बरु एकपल्ट फोन गर्छु।
ल
हेलो, सुनिता बोलेको हो? एकपल्ट जसरी भेट्न पर्यो कि
हो, सुनिता बोले हो।
जसरी भए नि एकपल्ट भेटौँ न। के भने त्यसो नभन न, तेरिका जसरी भए पनि भेटौँ कि, जसरी भए पनि भेटौँ है। ल मलाई भेट न, के भेट सुन्दा, भेट भेट।
भनेकै मान्दैन, भनेकै मान्दैन, मेरो पछि नगर। अहिले पुलिस कहाँ गएर बलात्कार केस लगाइदिन्छु।
तेरिका फोनै काट्दिए। तेरिका अब के गर्ने होला, तेरिका अब त कहाँ जाने होला। तेरिका
के भयो? ओ साधुराम, केही त भएन नि।
के भयो?
बर्बादै भयो नि।
अनि के बर्बाद भयो भन्नु कुरा पहिला यार। बर्बाद भयो बर्बाद भयो मात्रै भन्छ।
मैले तिमीहरू कसैको कुरा नि सुनिनँ, खालि त्यही सुन्दाको मात्रै कुरा सुने। अहिले त यार त्यसैले छोडिदिए यार।
ए सुन्ताले छोडिदिए भनेको थिएँ नि भन्न त तँलाई पहिला हामीले
भनेको थियो।
अनि बाइक खोइ त?
त्यही बाइक धरौटी राखेर पैसा दिएको थिएँ, त्यही पैसा लिएर हिँड्दैछु।
हे तेरिको त नाति, ल यता बस्ता, यता यता उयो आराम गर्छ यता।
ल
यहाँ गाडीमा बस, गाडीमा आराम।
तनावै भयो।
ल
यसलाई थाहा दिनु हुन्न, यसको बाइक त ल्याइदिनु पऱ्यो नि युवराज कहाँबाट पैसा ल्या।
पऱ्यो पऱ्यो,
सबैजना मिलेर गरिदिउँ। ल मसँग 10,000 छ।
सबैजना मिलेर
10,000 छ, मसँग 10-15 हजार छ।
अन्त मसँग 10,000 छ।
खोइ ल लिएर आउनु ल है।
यसको पीडा देख्नु त भयो नि त्यस्तो।
ल तिमीहरू जानु त बाइक लिनुलाई है,
ल ल ल हामी गयौँ। ल
हस्, ल यहीँ रहनु।
लिएर आयो है बाइक है।
हुन्छ हुन्छ।
ल
अब यहाँ गाडीमा बस्ने होइन? निकालौँ।
निकाल निकाल। ल बस।
तिनीहरू कहाँ जान्ला?
तिनीहरूको सानो काम छ, घर आउँछ तिनीहरू, हामी जाऊँ यता।
ल रोक रोक।
हजुर।
हजुर।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
युवराजजी, तपाईँले साधुरामको मोटरसाइकल यहाँ राख्नु भएको अरे, कतिमा राख्नुभयो, के गर्नु?
ब्याज स्याज मिलाएर 40,000।
ल लिनुहोस्।
ल लिनुहोस् चाबी।
हस्, धन्यवाद।
ल धन्यवाद तपाईँलाई।
ओके।
ल ल।
ल बस यहाँ, किन टेन्सन लिन्छस् यार? हामी साथीहरू छँदैछौँ नि यार।
टेन्सन पनि किन नलिने, किन नलिने? तिमीहरू सबैको घरबार भइसक्यो। यी हेर त मेरो कपाल फुलिसक्यो, बल्ल बल्ल माया प्रीति बसेको। त्यस्तो छोड्ला भने मलाई के थाहा त नि।
पहिला सम्झाएकै हो तँलाई, अब त्यो अलिक गतिले छैन, राम्रो केटीसँग लभ गर भनेको हो के रे, मानेनस्, साथीले भनेको मानेनस्, हामीसँग नि टाढा टाढा भइस्, अहिले ठक्कर खाइस् नि। चिन्ता नगर, हामीले नै बिहा गरिदिउँला तेरो, नआत्ती।
अब आत्तिने कुरा पनि भएन नि दिपक, बिहा चाहिँ गर्नुपर्छ यार।
हे तेरो त ढुक्क भएन, हामी साथी छैनौँ, साथी के को लागि हो त यार? यस्तै बेलाको लागि त साथी चाहिने हो नि।
खोइ तिनीहरूले पनि छोडेर गए मलाई।
कहाँ छोडेर गएछन् तिनीहरू, आउँछन्, काम परेर गएका हुन्, आइहाल्छन् नि।
भने गाडीले हाने दुख्यो भने।
तँ आइहाल्यो नि।
ए तिमीहरू कहाँ गयो?
यसो घुमेर आएको नि एकछिन।
साधुराम हेर त, ए
साथी
किन रोको त भने?
यो चाहिँ खुसीको आएर साथी नभई हुँदैन रहेछ संसारमा। जे गरे पनि साथीले नै गर्ने रहेछ।
हो नि त,
साथी अब म जिन्दगी साथी छोड्दिनँ,
छोड्न पनि हुँदैन,
बरु यो ज्यान जाला म साथी चाहिँ छोड्दिनँ यार।
छोड्न हुन्न, छोड्न हुन्न। यो हाम्रो साथी भनेको हर हमेसा चाहिन्छ।
साथी एक हुनुपर्छ, ज्यान जाला साथी छोडिँदैन,
छोडिँदैन, छोडिँदैन,
ल आजबाट साथी चाहिँ हामी छोडिँदैन,
छोडिँदैन,
कदापि
बरु खाना छोडौँला साथी छोडिँदैन।
साथी छोडिँदैन।
छोडिँदैन।